अघि दिल्ली र हाम्रो लक्ष्मण भाइले ल्याउनु भयो।
ए
अनि पुऱ्याउँछौँ हामी, अब पाक्दै पनि छ।
एकदम सञ्चालन गरेर चलाएर चलायमान गरेर अगाडि बढायौँ भने यो 20 वर्षमा चाहिँ यो नेपाल।
त्यो सबै त्यसमा भइहाल्छ।
मासु र भात खानु। सदासधैँ सम्पूर्णलाई नमस्कार। फेरि पनि म ठ्याक्कै किचनमा आइसकेको छु। यहाँनिर किचनमा र किचनमा चाहिँ यसरी यहाँनिर तरकारी काट्नु हुँदैछ।
पुगेन भने लिएर निकाल्दा पनि भइगयो नि।
मासु पाक्दै रहेछ यहाँ।
अहिले सबैभन्दा चिकन करी नै धेरै खान्छ क्या मान्छेले।
यस्तो गरिमा के पकाउँदै हुनुहुन्छ तपाईँहरूले?
चिकन करी भने
चिकन करी। ओहो, ल हेर्नुहोस् त यहाँनिर।
चिकन बटर मसला हुँदैछ, चिकन बटर मसला।
ओहो दाजु, शङ्कर दाजु, ओहो भात पाइसकेको छ? अनि यता भातै हो।
त्यो पनि भातै हो, कालो हो।
जम्मा कति भाँडा पाइसक्यो? कति भाँडा पाइसक्यो दाजु खाना?
अहिले नहाल्नु, अहिले नहाल्नु।
कति भाँडा पाकिसक्यो?
खाना 3 भाँडा मात्रै पाक्दैछ, अब पाक्छ त्यसमा भाँडा पाक्छ, यसो बनाउँदैछ,
3 भाँडा पाक्दैछ। ए ल, यहाँ मासु पकाउँदै हुनुहुन्छ तपाईँहरू दुईजना होइन?
रेडी गरेको क्या
ल, दुईजनाले मासु पकाउँदै हुनुहुन्छ।
अहिले हाल्ने रहनुहोस् न।
हाम्रो श्रमदान गरिरहनु भएको छ हाम्रो दाजु, हाम्रो मेरो साम्पाङज्यूको भनौँ न गुरुजी हुनुहुन्छ। र यसै गरेर यहाँनिर हाम्रो नाना यहाँनिर धनियाँ कटिङ गर्दै हुनुहुन्छ। यहाँनिर यस्तै यस्तै सबै तयारी छ। ल ल, यसै गरेर यहाँनिर सब्जी तरकारीहरू काट्दै हुनुहुन्छ। ओहो, ग्रेभी बन्दै रहेछ, खतरा ग्रेभी।
त्यो सबै त्यसमा भइहाल्छ।
मासु र भात खानु मात्रै जान्छ भन्दै हुनुहुन्थ्यो। साँच्चै मासु र भात खानु पकाउनुको लागि यहाँनिर यसै गरी यहाँनिर बनाउँदै हुनुहुन्छ। र हामीसँग हुनुहुन्छ समाजसेवी कमला लिम्बू नाना। सेवा नमस्कार।
सेवा नमस्कार सेवा।
सेवाहरू सन्चै हुनुहुन्छ?
हजुर
सन्चै हुनुहुन्छ?
सन्चै छु अब होइन, खाना खुवाउनु चाहिँ सकिरहेको छु त्यही भएर।
हजुर। आज हाम्रो शनिबार बृहत रूपमा श्रमदाताहरूलाई खाना खुवाउनका लागि आउनुभयो होइन? भनेपछि आजको दाता को हुनुहुन्छ त्यसबारेमा थोरै जानकारी दिनुहोस् न।
हजुर हजुर। आज चाहिँ हाम्रो कोषबाट अब जति पनि यहाँ दिनेश भाइलाई दिएको पैसाहरू, उहाँ नाम मलाई थाहा भएन, उहाँबाट चाहिँ 40,000 भएको छ। तर अब बिल हामी 150 जनाको मात्रै हामीले यो गरेको, एस्टिमेट गरेको, तर लास्टमा अचानक फेरि 400 त्यस्तो 500 जना जस्तो भयो यहाँ। त्यहाँबाट यहाँ फेरि हतार हतार सपिङहरू थप्दैछ।
ए हजुर हजुर
र हामीले यस्तो भयो, उहाँबाट खानाको भेजीमा हाम्रो सल्लाह भएको थियो, अब कहिलेकाहीँ भेजी पनि खाउँ होइन, अब बजेट त्यही अनुसारको अलिक पछि पछिसम्म नै यो अब काम भइ नै रहेको छ होला भनेर। अनि मैले चाहिँ फेरि यसो सम्झेँ, खाना दिँदा अब यस्तो घाम काँडा काँडा ढुङ्गा बोक्दा त्यही हो, अब यसो मासु कता भनेर दिदीबहिनीसँग सल्लाह गर्दाखेरि चाहिँ अब खानामा यसो मासु दिनु पऱ्यो भनेको फेरि हाम्रो बिन्द्रा बोजूले दिनुभयो होइन, 15 केजी दिनुभयो चिकनमा। अनि त्यहाँबाट मैले हङकङबाट युमा लिम्बू भन्छ है उहाँको फेसबुकमा, तर उहाँ नेत्रकला पनि हो होइन, नेत्रकला एभेङ हुनुहुन्छ, हाल अहिले हङकङमा हुनुहुन्छ र उहाँको धरान चाहिँ 10मै हो। अनि उहाँले 15 केजी, 30 केजीले पनि नपुग्ला जस्तो भएर हामीले यहाँ 45 केजीको पकाउँदैछौँ। खानाहरू सबै हामीले जस अचानक मान्छे अलिकति बृहत रूपमा नै आयो भनौँ न सोचेको भन्दा, त्यसले गर्दाखेरि राम्रै खानाहरू चाहिँ हामीले आज बनाउँदैछौँ।
हजुर। हजुर, आज कतिजनाको एस्टिमेट गर्दै हुनुहुन्छ? कति केजी खाना पकाउनु भयो त आज?
दिनेश भाइसँग 150को गरेको, तर मलाई चाहिँ अलिक थाहा हुन्छ नि त, 150 भनेकोमा 200-250 चाहिँ गर्नै पर्छ भनेर 200-250को गरेको र त्योभन्दा पनि धेरै नै हाम्रो श्रमदाताहरू आउनु भएर हामीले म्यानेज हतार हतार गर्दैछौँ, ल्याउँदैछौँ किनेर।
हजुर। आज बृहत रूपमा हुनुहुन्छ श्रमदाताजीहरू।
जति सोचेको भन्दा।
भन्नुहोस्, आज के के पाकिरहेको छ त्यसबारेमा, रेसिपीको बारेमा पनि भनिदिनुहोस्।
अब चिकन फ्राई हुँदैछ, अनि त्यहाँबाट एउटा यसो नयाँ सब्जी फर्सी चाहिँ खुवाउनु पर्यो भनेर फर्सी, आलु अनि हरियो मटरको फत्के अचार टमाटरसँग होइन, त्यहाँबाट दाल, त्यति चाहिँ भनेर, अनि सलाद पनि छ, राम्रै तरकारी छ, मिक्स पाकेको फर्सी र आलुको मिक्स ग्रेभी छ, अनि त्यहाँबाट सलादहरू सबै छ।
हजुर, दाल अनि त्यसपछि अनि सलाद, तरकारी होइन।
बिहान खाजा पनि भयो होइन।
ए, खाजा चाहिँ त्यही दाताबाट हो कि अर्कै हुनुहुन्छ?
हामीले त्यहीँबाटै सबै पुऱ्याएर आएछौँ। अब यो हाम्रो जति रकम अलिकति भयो भने किनिराख्नुपर्छ। अहिले त दोकानेले पनि पुगेन भने पठाउँछु, चिन्नुहुन्छ। धरानको हाम्रो जति पनि मेरोमा सर्कल भएकोले लु यति पठाइदेऊ भने नि पठाइदिनुहुन्छ। अघि दिल्ली र हाम्रो लक्ष्मण भाइले ल्याउनु भयो, अनि पुऱ्याउँछौँ हामी।
ए,
अब पाक्दै पनि छ हामीलाई फेरि हाम्रो
अपुग भयो भने पनि बनाएर पनि खुवाउनुहुन्छ होइन, पुऱ्याउनुहुन्छ।
अब हामी पुऱ्याउँछौँ।
यो जोस यो जाँगरका साथ चाहिँ अब धरान विकास गर्दै हुनुहुन्छ। अब धरान मात्रै होइन, नेपालैभरि एउटा भनौँ न यसरी विकास गर्नुपर्छ भनेर मेयर साहबले एउटा सङ्गठन तयारी गर्दै हुनुहुन्छ। सङ्गठन अब धरान हुँदै भुगुलाउरेबाट सुरु भएको छ, तरारा हुँदै भद्रपुर झापासम्म पुग्यो भनौँ न। अब चाहिँ यो देशैभर भयो भने चाहिँ हाम्रो देश माथि उठ्ला।
यही तरिकाले गयो भने चाहिँ विकास हुन्छ अवश्य पनि होइन।
हजुर,
र यसरी बढ्दै जाँदैछ। र मैले अब धेरै युट्युब न्युजहरूतिर हेर्दाखेरि चाहिँ अब विभिन्न कलाकार क्षेत्रकोदेखि लिएर हरेक क्षेत्रको होइन, हाम्रो यो जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, कलाकार हुनुहुन्छ, उहाँहरूले पनि धेरै मन पराइरहेछ होइन। स्टुडेन्ट विद्यार्थीदेखि लिएर सबै क्षेत्रको मान्छेले चाहिँ यो यस्तो तरिकाको विकासहरू मन पराएको चाहिँ मैले न्युजहरूमा पनि देखेँ। त्यसले गर्दाखेरि अलिकति मान्छेले अब चेन्जिङहरू खोजिरहेको रहेछ भन्ने कुराहरू चाहिँ बुझेँ र मान्छेको चाहना यस्तै रहेछ, यही खालको नै चाहिँ मन पराइराखेको रहेछ भनेर बुझिन्छ। र अब साथमा साथ दियो सही होइन, सही अब कुन कुन तरिकाले जाने हामी, कुन तरिकाले अब हामीले विकास गर्ने, त्यो चाहिँ जे होस् अब जनतालाई ज्ञान भएको छ। र भावी योजनामा हाम्रो भावी होइन अब नेताज्यूहरू भनौँ न, उहाँहरूले पनि अब यस्तै मिलेर यसरी नै विकास गर्यो भने चाहिँ धेरै नै विकास हुन्छ भन्ने छ। र यसरी बढ्दै गइरहेको कारणले एक दुईवटा नगर जिल्लामा मात्रै होइन, धेरैमा चाहिँ रुचाइराखेको देखिरहेको छु तीव्र गतिले नै।
यस्तै खालका जनप्रतिनिधिहरू होइन, काम गर्ने, जनतासँग मिलेर काम गर्ने
हजुर, यस्तै चाहिरहेको जस्तै देख्छु। र अब उहाँहरूले पनि यस्तै नै सबै ठाउँमा चाहन्छन् होला भन्ने आशा छ।
चाहन्छन् र चाहनु पनि पर्छ र सचेत भएर कुन सही हो के गलत हो भनेर छुट्याउन खालको।
कुन जात हो, कुन धनी हो, कुन गरिब हो, त्यसलाई नहेरी हामीले अब विकास मिलेर हातमा हात मिलाएर गइयो भने चाहिँ एकदमै विकास र सबैलाई एकनास खालको व्यवहार गरेको पनि देख्छु यसमा। र यसरी हातमाला गऱ्यो भने सबैले मिलेर गऱ्यो भने चाहिँ विकास चाँडै होला भन्छु।
अहिले तपाईँहरू तल्लो घर माथिल्लो घर नचिने दिदीबहिनीहरू अहिले एउटा ग्लोबल फ्यामिली भन्नुभएको छ भनौँ न, यहाँ आएर धेरैजनासँग चिना परिचय छ र यो मिडिया मार्फत तपाईँहरूलाई यहाँनिर देख्नु भएको छैन, भेट्नु भएको छैन होइन, तर देखेर पनि तपाईँलाई चिन्नुहुन्छ नि होइन।
हजुर
भनेपछि यो एउटा भनौँ न भावनात्मक रूपमा जोडिने एउटा भनौँ न ग्लोबल फ्यामिली मेयर हर्क साम्पाङज्यूबाट भएको छ।
हजुर, यो फ्रेन्डसिप चाहिँ होइन, यो तरिकाले चाहिँ आत्मीयता र एउटा डिसिप्लिन अनुशासन एक अर्कालाई गर्दै जहाँ पनि गइरहेको देख्छु।
हजुर।
अब 100मा 100 त अब 100 नहोला, तर 90%को चाहिँ एउटा फ्यामिली जस्तो भइरहेको देख्छु होइन। र माया, फ्रेन्डसिप र फ्रेन्डसिप हुनपर्छ। म चाहिँ मेरो नानीलाई पनि भन्छु, नानी फ्रेन्डसिप हुनुपर्छ, आफूले आफूलाई मात्रै सबै थोक गर्ने होइन, परेको बेला साथी एकदम असल फ्रेन्डसिप चाहिँ हुनु पर्यो फेरि होइन। अब आफ्नो आफूलाई अहिले सम्पन्न छ भनेर आफ्नो लागि मात्रै हेऱ्यो भने त त्यो त सधैँभरि पुग्दैन नै त्यो फ्यामिलीमा पनि। तर एउटा मान्छे भएर जन्मिएपछि एक आपस अर्काको पनि होइन, के अरे दुःखमा साथ दिने, सुखमा रमाउने, नाच्ने गाउने, मलाई चाहिँ त्यो मनपर्छ। त्यसबाट यहाँ आएर चाहिँ मैले त्यो देखिरहेको छु।
यहाँ कुनै जाति, कुनै धर्म, कुनै पार्टी केही छैन,
केही छैन, सँगै एउटै भाँडामा भात खायो, एउटै काममा खोलामा अहिले सबैजना नाच्दै ढुङ्गा बोकिराख्नु भएको छ है।
एउटै ठाउँमा खोला नाचिरहनु भएको छ तातो घाममा होइन। हजुर हजुर।
अब यहाँ आएर खाना त म्यानेजमेन्ट गर्नुहुन्छ बाहिरबाट होइन, कसैले बिचरा दाताहरूले पनि यस्तै दुःख देखेर नै उहाँहरूले पनि आर्थिक पठाउनुहुन्छ, तर त्यसलाई हामीले म्यानेज गर्दा भरे चुल्हामा कसले पो सघाउँछ, कसले पो सघाउँदैन, के पो गर्नु भन्नु पर्दैन। यहाँ आएपछि सरासर आइहाल्नुहुन्छ, सब्जी काट्ने आइहाल्नुहुन्छ, मासु पकाउने भाइहरू आउनुहुन्छ, दाईहरू आउनुहुन्छ। त्यस कारण हामीले राम्रोसँग म्यानेज गर्न सक्छौँ र राम्रोसँग खुवाइरहेको छौँ। आजको खाना पनि खिच्नु होला भरै होइन। हाम्रो एकदमै गाजरदेखि लिएर काँक्रादेखि लिएर मुलादेखि लिएर अब त्यसमा सब्जीदेखि लिएर मिक्स सब्जीहरू, फर्सीहरू, आलुहरू, मासुहरू, दालहरू हामी एकदमै राम्रो खुवाउने गर्छौँ। अब सानो सानो भाइहरू यहाँ आर्मीमा भर्ती हुने भाइहरू, नानीहरू, छोराहरू भनौँ न, उहाँहरू आउनु भएको छ। मरिमरि ढुङ्गा बोक्दैछ, खाना सट्टै भोकाएको बेला राम्रो खाना दियो भने आनन्द हुन्छ, त्यही नै भन्न चाहन्छु म।
भनेपछि यहाँ आइसके पछाडि ए कोही तेरो मेरो हुँदैन, सब आफ्नो।
हुँदैन, ऊ आइस ल्याएर स्क्वास मात्रै दुईचोटि हामीले फिटिसक्यौँ। अब अहिले यो नानीहरू आउँदाखेरि रेडी चिसो हामीले यहाँ म्यानेज गर्दैछ दिल्लीले, लक्ष्मण भाइहरू, शङ्कर भाइहरू सबै भित्र काम गर्दैछन् होइन। अब उहाँहरू आउँदाखेरि अरू अरू आउँदा तिर्खाएर आउँदा हाम्रो रेडी हुन्छ यहाँ।
एकदमै नाना।
हजुर
र अब हामी धेरै अब कुरा नगरौँ, काम गरौँ होइन, काम गरौँ।
हजुर, काम गरौँ।
र जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ, देश विदेश छरेर बस्नुभएका सम्पूर्ण नेपाली भाषी दिदीबहिनी तथा दाजुभाइहरू के भन्न चाहनुहुन्छ?
सम्पूर्ण देश विदेशमा रहनुभएको आर्थिकदेखि लिएर श्रमदान गर्नुहुने हाम्रो श्रमदाताज्यू, अनि हामीलाई यहाँनिर के अरे भनौँ न, अब खानामा तपाईँहरूले आर्थिक सहयोग गर्ने हाम्रो दाताज्यूहरूलाई चाहिँ होइन, म धेरै धेरै तपाईँहरूलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले गर्दाखेरि यहाँको हाम्रो श्रमदाताको भोक प्यास मेटिरहेछ, हामीले मेटाउन पाइरहेको छौँ। अब हामीले एकचोटि गरेपछि अर्कोचोटि सक्दैनौँ, तपाईँहरूकोबाट एकदमै सही रूपले आइरहेछ। अब यसबाट वाचन पनि हामीले गरिरहेछौँ होइन, त्यही अनुसार हामीले खाना सही ढङ्गले खुवाउँदैछौँ। अर्को अझै पनि दाताहरू एक दुईजना आउँदै हुनुहुन्छ, अब हामी उहाँहरूलाई पनि यहाँ ल्याएर उहाँहरू धरानमै छ भने यहाँ चुल्हामा ल्याउँछौँ अथवा वाचन गर्छौँ। तपाईँहरूले गर्दाखेरि विकास गर्नलाई ठुलो तपाईँहरूको सहयोग भइरहेछ।
सहयोग भइरहेछ।
अब कति बेलासम्म सहयोग चल्छ, सधैँभरि त पर्दैन होला होइन। यो विकास यतिकै भएपछि आम्दानी पनि यतिकै हुँदै जान्छ। जस्तो संस्कृति पार्कबाट चाहिँ हामीलाई हजारौँ लाखौँ आम्दानी भइरहेछ। जस्तो त्यहाँ पहिले हामीले काम गर्दाखेरि हामीलाई त्यहाँ आर्थिक सहयोग चाहिन्थ्यो, अब त्यहाँबाट पनि बजेट भइरहेछ।
हजुर हजुर।
हाम्रो यता पाठशाला
बहुभाषिक पाठशाला।
बहुभाषिक पाठशालामा पनि पछि टिकट त हुन्छ होला नि, के त्यहाँबाट पनि अलिकति आर्थिक हुन्छ। अब यो सुरुवाती दिनहरूमा चाहिँ हजुरहरूले सहयोग गरिदिनु होला अझै पनि भन्न चाहन्छु।
हजुर हजुर, एकदमै नाना।
धन्यवाद।
हुन्छ, thank you, धन्यवाद तपाईँलाई।
हुन्छ, ल ल।
दर्शक महानुभावहरू, यहाँनिर अब हाम्रो दिदीबहिनीहरूले यसरी चाहिँ यहाँनिर ल यसरी चाहिँ तरकारीहरू बनाउँदै हुनुहुन्छ।
अहिले लाउनु पऱ्यो नि।
आइडिया लाउनै पर्यो होइन, भनेपछि भरे चिसो दिनुलाई बदल।
हजुर होइन, यस्तो यस्तो हो कि अहिले ग्लास त पुग्दैन नि त नानी, अनि मान्छेहरू आत्तिन्छ।
हजुर
अनि यसो काटिराख्यो, यसरी भयो, अनि त्यसमा पनि भयो नि।
हजुर। ए ग्लास खोज्नु कहाँ जान्छ नि होइन?
अनि कहाँ जानु त अनि? अनि यसो भएपछि अनि सजिलो, अनि यो आइडिया निकालेको नि।
ए हजुर हजुर, सही, राम्रो आइडिया। लु हेर्नु त, सबले आफ्नो आफ्नो काम गरिरहनु भएको छ हेर्नु, कसैले तेरो मेरो नभनिकन होइन, देश विकासका लागि हाम्रो आमाहरू यसरी जुट्नु भएको छ भनेपछि खुसी हुनुहुन्छ आमा?
हो होइन, हामी त आफ्नो गाउँ आफै कमाऊ भन्ने त छ नि त नानी।
हजुर हजुर हजुर।
हामीहरूले जोड जाँगर निकाल्यो भने नै अनि युवाहरू आओस् भनेर चाहिँ हामी बुढेसकालमा यो आएको है नानी। के गर्नु, ढुङ्गै टिप्न जान्थ्यौँ कि, अनि यहाँ किचनमा पनि यसो मान्छे देखिएन।
हो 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 नि, हो नि, हो हो।
ए अनि त्यहाँ न त अस्ति अस्ति जाँदैन थियौँ त हामी, ढुङ्गा खोलामै हामीहरू हुन्थ्यौँ।
ए हजुर हजुर। ढुङ्गा खोलामै हुनुहुन्थ्यो होइन, त्यही त नि, खोलामा हुनुहुन्थ्यो।
अनि
हाम्रो आमा चाहिँ धरान कतिबाट आउनुभयो?
हामी एक हो नानी।
धरान एकबाट। ल हेर्नु, धरान एकबाट आउनु भएको छ। हाम्रो आमाको नाम पनि भनिदिनु न।
मेरो नाम सुन्तली माया गुरुङ।
सुन्तली माया गुरुङ।
हजुर
ओहो, ल आमा तपाईँलाई पनि धन्यवाद। हेर्नु न, आमा आमा भनेको आमा हो क्या, हेर्नु न यहाँनिर आइडिया चाहिँ हुन्छ क्या।
ल हजुर ल ऊ नानीलाई पनि धेरै धेरै धन्यवाद, आशीर्वाद फलोस् फुलोस् मेरो नानीहरूको यस्तै यो भए पनि त अब सजिलो भयो नि त होइन?
हुन्छ, धन्यवाद। हुन्छ आमा, हजुर हुन्छ, ल हुन्छ आमा, ल हजुर एकदमै सजिलो भयो नि त, हो नि। हेर्नु त, काटेर चाहिँ यसरी यहाँनिर
काममा आयो।
खाली बोतल। ल यसै गरेर यहाँनिर हाम्रो नानाहरूले आलु काट्दै हुनुहुन्छ तरकारी, होइन नाना?
हजुर, काट्दैछु।
ठिक छ है, ल काट्दै हुनुहुन्छ।
ए आलु
ल आलु आलुदम चाना
आलु आलु दम चाना लगाइराखे माया नि लै बस्छ सम्झना।
छोटो लगाइराखे माया नि लै बस्छ सम्झना हो आमा। ल हेर्नु त यहाँनिर हाम्रो आमाले तरकारी यसरी काट्दै हुनुहुन्छ, आलु काट्दै हुनुहुन्छ र निरन्तर किचनमा खटिरहनुहुन्छ।
ल आलु काट्दै।
र यहाँ अरू दिदीबहिनीहरू पनि हुनुहुन्छ। र यहाँनिर ट्र्याक्टरले ढुङ्गा लिने क्रम जारी छ। खोलाबाट हाम्रो सन्दादाजुहरूले भरेको ढुङ्गाहरू र हाम्रो आमाले मिठो चटपटे बनाएर खुवाउनुहुन्छ हाम्रो नानाले। नमस्कार सेवा नाना, ल मिठो मिठो चटपटे बनाएर खुवाउनुहुन्छ सबैलाई है।
मिठो थियो
मिठो थियो नि, अग्रज भनेको अग्रजै हो क्या। तपाईँहरू भनेपछि के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने सबै जानु भएको छ सबैजनालाई।
अरौ खटौ हातले चाहिँ काम गर्नु सक्दिनँ होइन, अरौ खटौ मात्रै गर्छु।
हजुर हजुर, काम पनि गरेको देखेको छु मैले, काम पनि गरेको देखेको छु।
यसो हल्का त गर्नुपर्छ नि।
किचनमा सबै खटिरहनुहुन्छ। भनेपछि हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम इन्द्रा लिम्बू हो।
इन्द्र लिम्बू हुनुहुन्छ, किचनमा खटिरहनुहुन्छ, सधैँ हुनुहुन्छ।
हजुर।
र मलाई उहाँले मिठो घिउ पनि दिनुहुन्छ है, खाना खाने बेला माया गरेर दिनुहुन्छ।
म मासु नखानेलाई घिउ दिन्छु, तर जति चाहिँ कसोको कसले पो खाइहाल्यो र चर्किहाल्यो क्या।
हजुर हो, ए हुन्छ, ठिकै छ ठिकै छ ठिकै छ। ल हुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद र धन्यवाद।
हवस्।
र यहाँनिर तरकारी यसरी पाक्दै हुन्छ, नको बेसार जस्तो पो देखेको छु, पाकेको फर्सी, पाकेको फर्सी। र यतानिर आलु काट्दै हुन्छ, कटिङ गर्दै हुनुहुन्छ हाम्रो यहाँ विमला नाना टक्क लाएर ट्याक लाएर यसलाई पखालेर अहिले फेरि मिठो बनाएर खानु हो। र निकै बाहिरको आवाज आइरहेको छ, त्यति सुनेको छैन। र यहाँनिर हाम्रो दाइहरूले किचनमा यसरी पकाउँदै हुन्छ ग्रेभी। वाउ, ल ओहो, मासु मासु ल है। श्रमदानमा डल्लै सुँगुर पकाउँछन्, कति पकाए भन्ने खालको हुन्छ। तपाईँ त डल्लै कुखुरा पकाउनु भयो क्या दाजु? आज कति केजी पकाउनु भयो दाजु?
आज यो 45 केजी हो।
हजुर 45 केजी। ओहो ल 45 केजी।
45 केजी।
ल यसरी 45 केजी अहिले मासु यहाँनिर हाम्रो दाइले पकाउँदै हुनुहुन्छ किचनमा। हाम्रो दाजु चाहिँ एकदम मासु पकाउनु चाहिँ हुन्छ क्या, अस्ति पनि मिठो भयो भन्ने हुन्थ्यो, आज पनि मिठो बनाउनु भएको छ होला सायद। र यसै गरेर हाम्रो यहाँनिर अचार बनाउँदै हुनुहुन्छ, अचार ल ओहो ल फर्की अचार, फर्की अचार ल यसरी पाक्दैछ है, खाना तयारी हुँदैछ हाम्रो श्रम दादाजीहरूलाई। ल हाम्रो बुवा आइपुग्नु भएछ। ल दानबहादुर घिमिरे बुवा खोलामा पुगेर पनि ढुङ्गा बोकेर पनि आउनुभयो बुवा।
नाचेर पनि आएँ, ढुङ्गा बोकेर पनि आएँ।
ए नाचेर पनि आउनुभयो, ढुङ्गा बोकेर पनि आउनुभयो।
नाचेर एकदम नाच बढी, ढुङ्गा बोक्नुभन्दा मैले नाचेँ बढी।
भनेपछि कति ट्र्याक्टर अपलोड गर्नुभयो ढुङ्गा आज
आज त लगभग ट्र्याक्टर त झन्डै 22-25 ट्र्याक्टर आइसक्यो।
आइसक्यो है? भनेपछि यो तरिकाले विकास हुने रहेछ।
यो तरिकाले विकास हुन्छ र त यो निर्माण गरेको त, यो सुरुवात गरेको त न अरू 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 तरिकाले नभएका कारणले गर्दा यसले के गर्छ त भनेर सुरुवात गरेको, तर यसले झल्का देखाइदियो, यसले चमत्कार देखाइदियो, यसले सबैलाई विश्वास गराइदियो, यही रहेछ।
हजुर हजुर,
यही तरिकाबाट चाहिँ अब सबै यो नेपाललाई बदल्ने खालको नीति बनाउने हो भने यो तरिकाबाट सबै जिल्ला लाग्नु पर्यो।
भनेपछि श्रमदानबाट बदल्छ नेपाल,
अब श्रमदानबाट नेपाल बन्छ, यो नेपाल ठुलो नेपाल होइन नि फेरि।
बन्दैन भनेर भन्नुहुन्छ नि त, खोकुवाको साथ भन्नुहुन्छ
भन्छ के भयो, अब कहाँको बजेट कहाँ छ, कहाँ दिन्छ बजेट र बजेटले बनाउँछ त नि।
है?
आजसम्म किन नबनाएको त बजेटले?
हजुर
आजसम्म किन यसरी रोक लगायो? अनि किन नबनाएको बजेट चाहिँ? अब बजेट फेला पारेपछि चाहिँ अब सबै त्यहाँका भित्रिया कार्यकर्ताले त्यहाँका जान्ने बुझ्ने जीवनीले खानु पर्दो रहेछ।
ओहो
अनि बजेट नलाग्ने सबै बजेट नलागेपछि त उनीहरूलाई अब उनीहरूको भाग अब छुट्टा छुट्टै भाग बन्नमा लगाएर खाएर बजेट त कहाँ बन्छ र, बन्ने रहेछ र? देश नबन्ने रहेछ। यो देशका लागि, यो धरानका लागि, धरान मात्रै होइन, यो हाम्रो नेपाल देश बन्नु पर्यो। जति छन् हाम्रो 77 जिल्ला बन्नुपर्छ। आज एउटा धरान मात्रै होइन, सबै लाग्नु पर्यो, सबै जाग्नु पर्यो, सबै उठ्नु पर्यो, सबै जुट्नु पर्यो। एक्लै एक थुकी सय सुकी सय थुकी नदी बराते मालो सबै गरेर लाग्नुपर्छ भनेर हामी एकदम यसलाई एकदम बाटो खुलाइराखेका छौँ।
ओहो
यो बाटो सबैले नभुलिदिनु होला। यसलाई जोस जाँगरका साथ यो बाटोलाई एकदम सञ्चालन गरेर चलाएर चलायमान गरेर अगाडि बढायौँ भने यो 20 वर्षमा चाहिँ यो नेपाल
20 वर्षभित्र।
20 वर्षमा बन्छ नेपाल।
तर कतिपय मान्छेले त स्ट्यान्डबाजी भयो भन्नुहुन्छ नि त।
तर सबै लाग्नुपर्छ।
स्टनबाजी भयो भन्नुहुन्छ नि त।
त्यो होइन, त्यो मात्रै क्रिस्चियनबाजी भनेको त्यो एउटा खिल्ली उडाएको हो, त्यो भन्ने एउटा बाटो उहाँलाई त्यो देखाएको हो, त्यो केही होइन। क्रिस्चियनबाजीको यहाँ क्रिस्चियनबाजी छैन होला, तर त्यो क्रिस्चियनवादले त्यो गराएको त होइन नि।
ओहो,
यो सबै छ यहाँ, सबै क्रिस्चियन छ, हिन्दू छ, सबै।
होइन, ओहो, स्टनबाजी भयो भन्नुहुन्छ नि त।
स्ट्यान्डबाजी त्यो भन्छ त यी भनेर के स्ट्यान्डबाजी भनेर त्यो उनीहरूले खोक्रो कुरा गरेर के हुनेवाला छ र?
ओहो,
उनीहरू खोक्रा कुरा गर्दै गरिराख्नु न। हामी यो नीति, यो नियम, यो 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 लाइन छोड्दैनौँ, हामी गरि नै राख्छौँ।
भनेपछि बुवा तपाईँ मेयर हल्का सामाजिकसँग कति वर्ष भयो जोडिनु भएको?
म अहिले 5.5 वर्ष भयो उहाँसँग जोडिएको,
ओहो, भनेपछि मेयर हुनुभन्दा अगाडिदेखि हुनुहुन्छ?
अगाडिदेखि पहिलेदेखि नै, अब 3 वर्ष 2 वर्ष अगाडिदेखि मैले जोडिएको, 2 वर्ष अगाडिदेखि मेयर साहेबलाई चिनजान गरेर हामीले घोलमेल गरेर हातेमालो गरेर अगाडि बढेका।
कहिलेदेखि? ओहो,
हामीले आन्दोलन गर्दै सङ्घर्ष गर्दै खानेपानीको आन्दोलन गरौँ न कि यो सर्नु काण्ड, यो सर्नुको गिटी बालुवा रोक्ने काण्ड हामीले सुरुबाटै गरेको हो।
ओहो,
यो अब पाउँदैन। अब धरानमा जे जति धरानमा विकास हुँदा हुने ठाउँ पऱ्यो भने यहाँ चलाउने हो, बाहिर यसलाई विलेख गरेर बाहिर चाहिँ यसलाई चलामन गरेर बाहिर बिक्री वितरण गरेर यहाँ व्यक्ति बचाउन पाउँदैन, व्यक्ति धनीहरू पाउँदैन भन्ने हामी जान्छौँ।
ओहो, भनेपछि अहिलेसम्म साथ छोड्नु भएको छैन मेयर साहबको?
कहाँ अब यो छोड्नका लागि जोडिएर होइन नि, कहिले छोड्ने कहिले फेरि छोड्ने कहिले कहिले फेरि लाग्ने हो जोडी।
ओहो, त्यस्तो पनि गर्छ नि त नि यहाँनिर स्वार्थको भावले आउनुहुन्छ कतिपय मान्छेहरू।
बाबा त्यो भन्छन् नि, त्यो मान्छेहरूले त्यो अब भन्न पाउने अधिकार छ, लोकतन्त्र छ, अब यहाँ छाडातन्त्र छ, मनपरी तन्त्र छ, जे बोले पनि भएको छ, जे गरे पनि भएको छ, तर गर्ने कुरा विधि चाहिँ अब के तरिकाबाट गर्ने हो, कसरी गर्ने भन्ने खालको चाहिँ नीति अवलम्बन गर्नुपर्छ। सबैले नीतिलाई क्लियर गर्नु पर्यो। यो नीतिलाई चाहिँ किनभने एकदम सबै हामीले यो देशलाई अब बदल्ने हो भने हामी कोल्टे फर्किनुपर्छ। हामी कोल्टे नफर्किकन हामीले हिजोकै नीति हिजोकै चलाउने हिजोकै व्यवहारमा गाँसिएर जोडिएर चाहिँ अब यो देश बन्नेवाला छैन। हामीले हेरिसकेका छौँ, सबैले हेरिसक्यौँ, बन्दैन भन्दैन, किनभने अब बन्ने भयो भने आजसम्म हामीले के हामीले नहेरेको हो र?
भनेपछि दसले देश बन्दैन, बन्दैन।
आनन्दसँगले अब गर्ने रहेछन् भन्दै हाम्रा मान्छे पठाउँदै हो, हाम्रा मान्छे यिनै नै गर्छन् भनौँ, उस्ताको उस्तै। यो भोट भन्ने कुरा त फेरि धेर जति के रहेछ भने दलमा खेल्दा कोट लागेको र भोट एउटै रहेछ, हो भलिबल खेल्दा गेम लागेको र भोट त एउटै रहेछ।
ओहो,
यो भोट भनेको सबै एकैचोटि जित्न सबैले मिल्दो रहेछ।
हजुर,
अनि त्यो जित्ने मान्छेको चाहिँ खुट्टा तान्ने। अब हामी त किनभने खुट्टा तान्न जान्दैनौँ, पाइप तान्छौँ, ढुङ्गा हान्न जान्दैनौँ, ढुङ्गा बोक्छौँ।
ओहो, ओहो,
हामी बेलुका चलाउँछौँ, झम्पल चलाउँछौँ, हामी उचाल्छौँ, शक्ति अनुसारका ढुङ्गा ठुला ठुला उचालेर चाहिँ हामीले यो ढुङ्गा भनेको चिज सानचुने होइन रहेछ।
ढुङ्गा हान्न सिकाउँदैन,
सिकाउँदैन हामी ढुङ्गा हान्न, ढुङ्गा हानेर देश बन्दैन। मान्छे मरिनु रहेछ, खुट्टा भाँचिँदो रहेछन्, मुन्टो भाँचिँदो रहेछ, टाउको फुट्दो रहेछ, त्यस्तो रहेछ।
मर्दो रहेछन्।
त्यसो गरेर त किन अब टाउको फुटेपछि मान्छे बिमारी हुन्छ, बाँचे पनि हो, त्यसले के गर्छ?
ओहो,
चेतनाको किनभने विकास गर्ने हो।
चेतनाको विकास गर्ने हो।
किनभने चेतनाको विकास गरिएन भने कान्छीलाई घुम्न लैजाउँला भन्थे, गोजीमा दाम छैन, गोजीमा सुकाउन आउने मान्छे त्यो काम छैन। चेतना नभएकै कारणले गर्दा आज देश बिग्रिएको छ।
ओहो,
बुझाइ छैन, चेतना छैन, हाम्रो चाहिँ एउटा किनभने लाइन छैन, लाइन नपगिन, राम्रो पक्षतिर नलागिकन कसरी देश बन्छ? उल्टाउनु पर्यो देशलाई। किनभने चलामन गर्नका लागि देशलाई हिजोकै पारातिर नमोडिकन अब अर्कै ढङ्गले यो तरिकाले श्रमदानबाट जहाँ पनि अब हामी श्रमदान हामी आफै बनाउने भनेर लाग्नुपर्छ।
जनता उठ्नु पर्यो अब
त्यो जनता उर्लिनु पर्यो। अब के अब सधैँभरि गर्नु पर्दैन, अब भनेकै छ हप्तामा एक दिन, अरू दिन अब 6 दिन आफ्ना लागि गर्ने हो, एक दिन त्यसका लागि गर्दाखेरि पुगिरहने।
हप्तामा एक दिन। हजुर, है।
एकदम त्यसलाई एकदम हामीले चाहिँ एउटा प्राथमिकता दिएर हामीले कुरा बुझ्न तिर मोड्यौँ भने यो देश चाँडोभन्दा चाँडो बन्ने होला। हामीले ठहर गरेका छौँ, हामीले त्यसलाई किनभने मूल्याङ्कन गरेका छौँ, निर्णय गरेका छौँ। यो कुरामा सबै लाग्नुपर्छ। यहाँ खिल्ली नउडाइकन, नरिसिकन, यो देश सबैको हो, एउटा व्यक्तिको, एउटा एकजनाको, दुईजनाको, 10जनाको, 20जनाको मात्रै होइन। यो देशमा जति छन् 3 करोड जनताको यो देश बराबरी छ। यहाँ ठुलाको चाहिँ ठुलाको र जान्ने बुद्धिजीवीको बाटाको मात्रै होइन यो लाटा एउटा किनभने एउटा जिमी गर्ने ज्यामी काम गर्नेको पनि हो।
ओहो, एकदमै।
एकदम त्यो सबैको देश हो, बराबरी हो।
ओहो, बराबरी हो।
पैसा सम्पत्ति त कसको धेर छ कसको थोर छ, अब त्यो धेर हुनेले पनि एक पाती खाएको छैन हो।
ओहो,
अब त्यो धेर छ म त एक पाती खान्छु भने अट्दैन। अब त्यो थोरै हुने पनि किनभने एक मानु खाने सोच छ, अहिले त एक मानु खाने मान्छे पनि छैनन्, एक मानु 3जनालाई हुन्छ हुन्छ।
ओहो ओहो,
एकदम सही कुरा, सही निर्णय, सही हामीले आदान प्रदान गरेर अगाडि बढ्यौँ न भने हामीले यो कुरा यो देशलाई बदल्न सक्छौँ।
एकदमै बुवा, हजुरलाई धेरै धेरै धन्यवाद। र देश विदेशबाट हेरिरहनु हुनेहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई एकदम हामीलाई यो स्वतन्त्र नागरिक समाजलाई माया गरेर हामीलाई, किनभने अब तपाईँहरूले हामी पनि अगाडि बढाउँछौँ र अब तपाईँहरूले पनि बढ्नुपर्छ भनेर हामीलाई सहयोग गर्ने मान्छेलाई उहाँहरूलाई एकदम धेरै धन्यवाद। सहयोग पनि गरेको छ होला, कसैले कति बुझेको छ, कसले कति बुझेको छ, बुझ्ने व्यक्तिहरूले, चिन्ने यो समयलाई चिन्ने व्यक्तिहरूले ठुलो सहयोग गरेर आज यो धरान आज 3 वर्षमा हराभरा भइसकेको छ। 3 वर्षमा, अब 5 वर्षमा अझै अझै हुन्छ, अझै हुन्छ, अझै हुन्छ।
ओहो, एकदमै बुवा, हो
5 वर्षमा, अर्को 5 वर्षमा त यो त चिडिक्क हुन्छ, सिनिक्क हुन्छ। यो चान्चुने कुरा होइन। यो के भन्छ भन्नु होला, भर्सक हामी पनि बाँचेर हेरौँला, मरिएछ भने पनि बाँच्ने लेख्छु।
हो हो, एकदमै बुवा, धन्यवाद बुवा।
ल धन्यवाद। दानबहादुर घिमिरे, धरान 11। मैले जाने नजानेका बुझे नबुझेका कुराहरू मैले तपाईँलाई अनुरोध गरेर जिम्मा लाएँ। यो के तरिकाबाट त कसरी कुन कटाउने कुन नकटाउने भन्ने विचार गरेर तपाईँले यसलाई लगाइदिनु होला।
हुन्छ, हस्, thank you बुवा, धन्यवाद।
धन्यवाद।
र उहाँ हुनुहुन्छ एकदमै हाम्रो दानबहादुर घिमिरे, स्वतन्त्र नागरिक समाजमा जुन मेरो हल्का साम्पाङज्यू आउनुभन्दा अगाडिदेखि नै जोडिरहनु भएको थियो र उहाँले भन्नुभयो हामीले एउटा देश विकास गर्नुपर्छ भनेर अहिलेसम्म मेरो सबको साथ सपोर्ट गरिरहनु भएको छ। र अहिले यहाँनिर खोलाको डुङ्गा अहिले पनि बोक्दै हुनुहुन्छ। यहाँनिर हामीले देख्न सक्छौँ हाम्रो प्रहरीहरू पनि आइरहनु भएको छ यहाँ हेर्नका लागि होला सायद। यतानिर हाम्रो खाना पाक्दैछ, श्रमदादाजीहरूले खोलाभरि ढुङ्गा बोक्दै हुनुहुन्छ। र यतानिर हाम्रो दाजु माइकिङ बोकेर ब्रिफिङ गर्दै हुनुहुन्छ। के के कसरी काम हुँदैछ, कसरी कहाँ लाने, के को कहाँ जाने भन्ने खालको कुराहरू चाहिँ हाम्रो दिनेश दाजुले जानकारी दिनुहुन्छ। दर्शक महानुभावहरू यतातर्फ हुनुहुन्छ, कतिर भोक लागे जस्तो छ, मकै खाँदै हुनुहुन्छ। त्यहाँसम्म पनि म जानेछु। र हाम्रो दाजुले आज चाहिँ कति ट्र्याक्टर हाम्रो ढुङ्गा कलेक्सन भएछ भन्ने कुराहरू हाम्रो दाजुसँग जोडिदिन्छु। र यसै गरेर हाम्रोसँग दिनेश दाजु हुनुहुन्छ, दिनेश बान्तावा दाजु। दाजु नमस्कार।
नमस्कार।
भनेपछि आज तपाईँ यहाँनिर के गर्दै हुनुहुन्छ?
यहाँ मैले ट्र्याक्टरलाई कन्ट्रोल गर्दै माथि तल कहाँ कति पठाउने कन्ट्रोल गरिरहेको छु।
हजुर। ओहो, भनेपछि माथि पनि जान्छ, यता पनि जान्छ ढुङ्गा?
दुईतिर।
दुईतिर जान्छ। लगभग अहिलेसम्म चाहिँ कति ट्र्याक्टर गइसक्यो दाजु?
अहिले 53 ट्र्याक्टर भइसक्यो जम्मा तल माथि गर्दा माथि 9 भइसक्यो।
53 ट्र्याक्टर भइसक्यो। तल माथि गर्दाखेरि माथि चाहिँ कति जान्छ अब? हजुर हजुर।
अब अरू हेरौँ कति लाग्छ
माथि पनि श्रमदाताहरू हुनुहुन्छ।
हुनुहुन्छ।
ओहो, यो ओहो, 53 ट्र्याक्टर तपाईँले लिस्ट नाम त्यहाँ लेख्नु भएको छ कति कति गयो भनेर होइन?
होइन, मैले चाहिँ हिसाब गर्दै बसिरहेको छु, हिसाब गर्दै बसेको छु, त्यसरी नै आएछ।
ओहो,
र आज सिधा माथि हेर है, सिधा माथि माथि हेर।
कोही छैन यहाँ, अरूलाई त पठाउनु नि, म यहीँ झार्छु।
के यहाँ अनि
दाजु धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद, thank you. ल यसो गरेर हाम्रो ट्र्याक्टर माथि पुऱ्याएर आएको छ भने डोजर पनि माथि गएर आएको रहेछ, यहाँनिर तल देख्न सकिन्छ। दुईतिर काम भइरहेको छ आज हाम्रो। ठ्याक्कै हामी यो नमुना बस्तीमा छौँ। यो भन्छ यहाँनिर वारी पनि पिच भएको छ, पारी पनि पिच भएको छ, यो बिचको भाग चाहिँ पिच भएको छैन। र मेयर साहबले आज खुसीको कुरा आज घोषणा गर्नु भएको छ यो ठाउँ पनि अब पिच चाँडै पिच हुन्छ भनेर। र पिच भयो भने यो धुलोमय बाटोहरू हामीले हिँड्नु परेन। यति भन्दै फेरि पनि भिडियोबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा आउन बाचाको साथ बिदा हुन चाहन्छु। हस् त नमस्कार, धन्यवाद, thank you.